15-16मा जस्तो त्यो कुकुरको पुच्छर हल्लिँदाखेरि हाँसिन्थेँ, त्यो
बाल्ने
हजुर, त्यो चाहिँ हान्दैन।
हाँसिँदैन अहिले चाहिँ भन्न खोजेको मात्रै।
जे होस् अलिक परिपक्व भयो भनौँ न, भयो कस्तो मान्छे छान्ने के मान्छे छान्ने भनेर थाहा पाइसक्यो।
परिपक्व भयो भनौँ
थाहा पाइसक्यो।
त्यति मात्रै हो, त्यति मात्रै फरक हो।
हजुर, लभ माया भनेको के रहेछ? उताबाट जान्छु नि कालो टोपी लाउनेबाट चाहिँ माया के रहेछ खास?
माया भनेको के हो के हो, माया थाहा नभई बुढी भइयो।
अब कहाँ गएर सोध्न जाने होला माया भनेको के हो भनेर?
के थाहा अब माथि गएर सोध्नु जान्छु म त अब के गर्नु
अब माथि
भगवान्लाई।
भगवान्लाई।
शिवको भक्त हुनुहुन्छ?
बुद्धको भता
बुद्धको
चल
खोइ सबैको भक्त होला म त,
गौतम बुद्धको भक्त।
सबैको भक्त, जो सबैलाई नै राम्रो देख्नुहुन्छ।
सबैको भक्त म, सबै राम्रो देख्छ। अब बुढुसका लाएर क्या बाबु, थाहै भएन मलाई त।
जुन केटा जुन देख्यो, जुन घाम देख्यो, घाम अरे नि तपाईँहरूलाई त्यस्तो खालको मनपर्छ अरे नि हो?
त्यो उमेर त गयो नि अब त, के गर्ने, 50 वर्ष पार गरियो।
विश्वासीले नाक खुम्चाएको हो भन्ने।
अब त हाँसिने रमाइलो गरिने खाइने त्यही मात्रै हो। अब तीर्थ जाने बेलामा त्यस्तो चाहिँ छैन बाबु, म चाहिँ अब
जे होस् मन छैन।
छैन। अब तीर्थ जाने उमेर भयो, 50 काटियो, 50 काटेपछि त्यस्तो चाहिँ छैन।
हजुर,
बरु खाएँ मिठो खाना पाए हुन्थ्यो, फलाना ठाउँमा तीर्थ जान घुम्न जान पाए हुन्थ्यो, त्यति हो,
क्या
भागी के
त्यति नै हो।
त्यति हो, अरू केही
जे होस् के भन्नुहुन्छ?
अस्ति जङ्गे दाइले ओहो भाइरल के होला चिया
जे होस् 50 कटेकाहरूलाई के भन्नुहुन्छ?
50 काटेकाहरूलाई धेरै दुःख नगर्ने, खुसी रमाइलोसँग बस्ने, झै झगडा नगर्ने, त्यही हो।
बनाएको देखेँ त त्यही साउले उसले त कहाँबाट देखेछ ज्यावाली
अब घुम्न जानु पर्ने ठाउँमा घुमिहाल्ने, खान पर्ने ठाउँमा खाइहाल्ने।
भाइरल भयो त तिमी त भन्थ्यो के होला
जिन्दगी आज ही भोलि थाहा हुँदैन। अब कस्तो कस्तो मान्छे त मरेर गयो अब, है होइन साथी हो?
मैले त देखेँ होइन,
ओ
हो हजुर हो,
प्रचण्ड तामाङ मर्ला जस्तो थियो त?
हो,
थिएन
थिएन बिचरा।
हजुर,
हामी त झन् यस्तो मान्छे त के हो के हो, हामी मरेपछि कुकुर बिरालो पनि थाहा पाउँदैन।
हो नि त है। त्यही भएर चर्चामा आउन चाहिँ पर्छ जस्तो लाग्छ, आफ्नो नाम चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
भाइरल भयो जस्तै लाग्छ क्या।
नाम त अब जन्मेर 3 दिन 4 दिनमा राखिदिएको हुन्छ, के भन्ने, नाम त छ,
नाम चाहिँ छ,
भन्नको मतलब बाबुआमाले मात्रै होइन कि दुनियाँ साराले चिन्न परोस्, चिने चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
कसले चिन्न छ र अब,
नचिनिने?
हामीलाई नचिने छोराछोरीले चिने हुन्थ्यो, छोराछोरीलाई जस्तो लाग्छ नि।
अब कसले चिन्नु छ र?
अब हाम्रो त गयो होइन, छोराछोरीलाई चाहिँ त्यस्तो भयो, छोराछोरी त्यो भइदियो हुन्थ्यो जस्तो लाग्छ नि होइन।
छोराछोरीले चिनिदिए हुन्थ्यो, त्यही हो, भइदिए हुन्थ्यो भने आफ्नो छोराछोरी त्यस्तो भइदिए हुन्थ्यो, त्यही हो।
सबैलाई लाग्छ त्यो त, सबैको आमाबाउलाई लाग्छ नि त्यो त, आफ्नो छोराछोरीलाई त।
सबैलाई लाग्छ होइन?
चिया सिया पनि खाएर भ्याइयो साथी हो।
हजुर।
अब बुढेसकालमा अब घरपार पनि सम्हाल्नै पर्यो, खानासाना धन्दा पनि गर्न जानु पर्यो, सधैँ यहाँ इन्टरभ्यू दिएर पनि भएन, हिँड साथी हो। अब मेरो बुढाले घरबाट निकाल्छ होला भन्ने डर
नजानुस् न, एकछिन त बस्नुहोस्, गफ त गर्नुहोस् एकछिन।
चिया सकिने
तपाईँहरूसँग गफ गरेर यति रमाइलो भइरहेछ, मजा भइरहेछ।
चिया यो गिलासमा चिया हुँदैन, जेल चाहिँ मलाई गफ आउँछ।
ल खानुहोस् न त, गफै
चिया सिद्धिएपछि गफै आउँदैन।
के हो त्यसले गफ आउँछ कि के
आउँदैन। यस्तो नि यस्तो
यस्तो पाए त झन् गफ त मिठो मिठो आउँछ,
ऊ त्यो बियर देखिन्छ बियरले आउँछ
दारूले झन् धेर आउँछ है।
नपाएर मात्रै हो।
निकै खानुहुन्छ अरे तपाईँहरू हो?
एकदम
अब।
के के खानुहुन्छ? खुकुरी रामले आउँछ?
उहाँलाई चाहिँ यसले आउँथ्यो, अहिले बिहान भएर खान चाहनुहुन्न क्या त्यो
हजुर, रात परेपछि त खानुहुन्छ।
हामी चाहिँ ग्याङ हुनु पर्यो।
हजुर,
ग्याङ भाइरलै हो उसो भए ग्याङ
भाइरल ग्याङ नभइकन चाहिँ गइन्न है।
हजुर हजुर। के के खानुहुन्छ तपाईँहरू गएर? जस केटीहरू महिलाहरू मिलेर चाहिँ मजाले रमाइलो गर्नुहुन्छ तपाईँहरू होइन? बन्द कोठामा चाहिँ के के खानुहुन्छ?
त्यो काटिदिन्छ उसले,
बन्द कोठामा के के खाइन्छ के के खाइन्छ अब भन्नै सकेन।
जे होस् नाच्नु पनि हुन्छ होइन, गाउनु पनि हुन्छ, खानु पनि हुन्छ, पिउनु पनि हुन्छ,
काटिहाल्छ।
ए सबै कुरो
सबै गर्नुहुन्छ।
सबै हो।
सबै।
कहाँ कहाँ धेरै ठाउँमा घुमेको पनि हामीले देख्छौँ, कहाँ कहाँ जानुभएको छ तपाईँहरू?
काटिदियो
अब घुमेर अब भन्न त सकिनँ, नेपाल आदिलाई चाहिँ भ्याउनै लाग्यो होला हाम्रो ग्याङले चाहिँ।
ग्याङले चाहिँ के ग्याङ हो तपाईँहरूको चाहिँ?
हाम्रो
हजुर,
लाउरे ग्याङ के के हो?
के ग्याङ रे?
लाउरे ग्याङ होइन के
के ग्याङ भन्नुहोस् त?
हाम्रो डुल्ने ग्याङ हो,
होइन के हो? मिलिजुली ग्याङ हो
मिलिजुली ग्याङ के हाम्रो चाहिँ
यो मिलिजुली डुलुवा ग्याङ भन्दैछ त कसले हो त?
मिलिजुली मात्रै लागेन त
डुलुवा ग्याङ हो,
डुलुवा ग्याङ हो, मिलिजुली मिलिजुली ग्याङ त होइन, मिलिजुली
मिलिजुली ग्याङ हो क्या? मिलिजुली ग्याङ
मिलिजुली पनि हो, डुलुवा अलिअलि डुलुवा पनि हो।
डुलुवा ग्याङ हो कि
डुलुवा पनि
डुलुवा भनेर फेरि त्यो जता पाए उतै डुल्ने चाहिँ होइन, यसो
होइन?
घुम्नलाई
घुम्नलाई साथी
घुम्नलाई चाहिँ मजा लाग्छ, मजा आउँछ।
एकदम मजा।
फेरि डुलुवा भनेर फेरि
साथी
अस्ति भर्खरै तपाईँहरू घान्द्रुक गएर आउनुभयो होइन, कस्तो लाग्यो त?
घान्द्रुङ घान्द्रुङ जस्तै लाग्यो,
हजुर
पोखरा पोखरा
पोखरा पोखरा जस्तै लाग्यो।
हजुर, निकै मस्ती गर्नु भएछ नि होइन?
मस्ती चाहिँ डह्रो नि।
दह्रो कति कति बोतल गयो नि
हजुरबाले लगेपछि खाइयो,
हजुरबाले भनेर लगो लान त एक बोतल हजुरबाई खसिसक्यो रहेछ,
हजुरबाले छैन
कहाँ घान्द्रुकमा?
भगवान्को घरमा पुगिसक्यो रहेछ हजुरबाउ त।
सबै अनि मिलिजुली ग्याङले खाइदियो। के गर्नु,
जाडो जाडो मौसममा
नाच्ने मन थिएन, त्यहाँबाट त्यो खाएपछि त नाच नाचलाई सबै नाच्यो।
हजुर,
कुरो त्यही
कति बोतल गयो नि?
एक बोतल सानो
गएन, बोतल त के एक बोतल सानो एउटा क्वार्टर गयो 6 जना ग्याङले।
कहिले खायो बाबु
त्यसले पुग्यो?
ए त्यसले पुग्यो, सबै नाचेर फेन भयो, कोही त ढलिहाल्यो नि त्यतिले नै।
इन्टरभ्यू दिने मैले त
मेन ढल्ने चाहिँ यता छ।
ए हो,
ढलेर म त
ढलेन,
म त ढले ढले भन्ने गीतमा नाच्नु भयो कि क्या हो फेरि?
ढले ढले यता हो क्या हो?
त्यस्तो खाएको जस्तो नभन न।
हजुर, त्यो खाएको चाहिँ नभन्ने, लाएको चाहिँ भन्नु पर्यो होइन?
ढल्ने त सुषमा होला,
काट्छ होइन,
हजुर, खाएको र
घरमा ढलिरह्यो त।
कहिले?
गान्द्रुक जाँदा गान्द्रुक त ढल्यो नि त।
ए अँ
भमिट पनि गर्नुभयो, छाद्नु पनि भयो होला होइन धेरै?
त्यस्तो त चलनै छैन हाम्रो त, त्यस्तो छात्ने सात्ने त पचाउने चलन पचायो।
ए हो, पचाउने चलन छ, पचाउनु भयो।
पचाएर निकाल्ने।
के ग्याङ अरे तपाईँहरूको?
मिलिजुली ग्याङ, डुलुवा ग्याङ,
मिलिजुली ग्याङ
कतिजना हुनुहुन्छ सदस्यहरू?
8-9 जना
8-9 जना
8-9 जना छ सदस्यहरू चाहिँ।
सबै केटी नै हो कि केटा पनि छन्?
केटी हो, हामी केटाहरू त मिसाउँदैन,
केटी मात्रै।
केटीहरू मात्र
ए हो, किन केटा मिसाए के हुन्छ फेरि?
हुँदैन नि हाम्रो मिलिजुली ग्याङमा के के बोलिन्छ, के के खाइन्छ, थाहै हुँदैन।
ए कस्ता कस्ता शब्दहरू पनि प्रयोग गर्नुहुन्छ होला होइन?
ए त्यहाँदेखि कुरा गर्नु पर्दैन।
त्यो छाडा पनि बोल्नुहुन्छ होला होइन?
ए छाडा नि बोल्छ, बोल्दैन,
बोल्न थाले त
बोल्छु भन्नु उहाँले त बोल्दिनँ।
अन्त नाच बढी बढी भन्नु पर्दैन त अलिअलि त।
गान गर्ने रमाइलो गर्ने मात्रै हो। पातन कि यिनले
त्यही भन्यो।
के हो गर्छन् अरे?
छाडा भनेको पात्ने के मैले।
ए
पात्ने हो कि साडा भन्नुको मतलब पात्ने।
अब कम्प्युटर
धेरै उहाँ ग्याङभरिमा धेरै पात्नुहुन्छ।
जे होस्, एउटै कोठामा बस्नुहुन्छ कि फरक फरक कोठामा बस्नुहुन्छ?
हामी एउटै कोठामा,
एउटै कोठामा बस्नुहुन्छ, सँगै मिलिजुली ग्याङ त
एकदम ग्याङ, अब नामै मिलिजुली ग्याङ।
एउटै कोठामा
अनि
है। को हो नि मिलिजुली ग्याङको अध्यक्ष? तपाईँ नै हो जस्तो।
उहाँ नि कालो टोपी,
अध्यक्ष मै हो।
ए
कालो टोपी
पतुवा नै हुन्छ नि।
कहिलेदेखि ग्याङ बनाउनु भयो?
भयो क्या 2 वर्ष है।
2 वर्ष भयो।
माथि भात पका खाइ बुढो
2 वर्ष भएर नन स्टप महिना महिना घुम्न चाहिँ गइरह, पार्टी सार्टी खाइरह।
जे खाइया छ होइन, रमाइलो गरिरह।
गएछ। कहिले काहीँ पत्रकारज्यूले पनि हामीलाई यसो लगिदियो भए मिलिजुली ग्याङले एकचोटि यसो ल है जानु भनेर 5-10 हजार यसो हालिदिएको भए हामी फेरि जाने।
ए एक दिन पक्कै पनि।
हाम्रो त बाहिरबाट नै आउँछ कि त्यस्तो चाहिँ,
ए हो,
अँ हो, बाहिरबाट
अफर आउँछ,
कहाँ कहाँबाट आउँछ त्यस्तो भन्नुहोस् त?
बाहिरबाट नै आउँछ कतिजनाले।
रोमनिया। हाम्रै मिलिजुली ग्याङबाट आउँछ
हो
मिलिजुली ग्याङ नाममा आउँछ कि
ग्याङहरू,
हो,
5,000 10,000।
ग्याङहरू बाहिर गएको छ एउटातिर,
ए ए अह,
अब फेरि जानेवालामा छन्, फेरि तिनीहरूले पठाउँछ।
फेरि आउँछ।
अनि हामी चाहिँ घुमेको घुमे, मिलिजुली ग्याङ त नाचेको नाचे।
हामी घर बस्ने भन्नु।
के उद्देश्य के हो खास यो मिली
उनीहरू चाहिँ घुम्ने नै,
घुम्ने
घुम्ने,
घुम्ने मात्रै,
नेपाल घुम्ने, अरू त घुम्न पाए पो रमाइलो गर्ने घुम्ने,
40 गते रमाउने त्यही त हो नि उद्देश्य भनेको।
आफ्नो लागि मात्रै?
आफ्नो लागि होइन, ग्याङै लागि।
यो ग्याङ के के पाउँछन् त्यो ग्याङमा सामेल हुनको लागि चाहिँ के के पाउँछन्?
पाउने चाहिँ के हो त नि, रमाइलो हुने, फोटो खिच्ने, ठाउँ हेर्ने, घुम्ने।
घुम्ने, त्यही त
आयु बढाउने हाँसेर।
देखाउने पनि त होला नि त अरूलाई, अरूलाई देखाउने पनि त होला नि त।
हजुर देखाउने भने अरूले फोटो हेरिन्छ, हाम्रो सिनहरू हेरिन्छ, त्यही त हो नि देखाउने भनेको।
घुम्न गयो भनेर देखाउने।
धेरै हाँसा पाएपछि च्याउरीहरू पनि कम हुन्छ,
ए ए
खुसी हुनुपर्छ,
मेन कुरा धेरै हाँसेपछि स्वास्थ्यलाई राम्रो हुन्छ होइन, मेन कुरा
स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
जे होस्, तपाईँहरूले महिलाहरूलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ कि मिलिजुली ग्याङ छ जो रमाउनु पर्छ, रम्नुपर्छ भन्ने चाहिँ हो,
मिलिजुली ग्याङ मात्रै हो,
हो त्यो चाहिँ
मिलिजुली ग्याङ मात्रै हो, अरू ग्रुपलाई काट्नु
त्यही हो, रमाउनु पर्छ, त्यही हो।
अरू छैनन्?
छैन,
अरू अरू सदस्य बन्न पाउँदैनन् तपाईँको मिलिजुली ग्याङमा?
पाउँछ मिलिजुली किन नपाउने हो,
पाउँछ,
पाउन त पाउँछ,
पाउँछ, आउन पर्यो
सामेल हुनु पर्यो, सामेल हुनु पर्यो।
सामेल चाहिँ हुनु पर्यो।
फेरि बाहिर यस्तो जो पत्रकारहरू जस्तो जसले पनि हामीलाई 5-10 हजार पठाए पनि हामी मिलिजुली ग्याङ चाहिँ घुम्न जाने हो कि
हो?
मिल्दै
ए
कालु आउनु बाँकी छ।
पठाउन चाहिँ पर्यो पैसा चाहिँ, जे होस् जान तयार।
पर्यो तयार।
कहाँ कहाँ जान
अहिले भने अहिले भर्खरै यति अहिले भर्खरै हालिदिएँ कालुले, अहिले
अधिराज्य
अहिले राज्यभरि
भर्खरै यति
नेपालभरि घुमेको चाहिँ उहाँ हुनुहुन्छ।
घुम्ने हामी त।
हो? अहिलेसम्म कतिवटा ठाउँ घुम्नुभयो, जिल्ला घुम्नुभयो?
सबै घुमिराख्ने।
जिल्ला भन्नुहोस् न,
त्यो जिल्ला भनेर चाहिँ साथै छैन हामी चाहिँ।
तनहुँ कास्की अनि
कति जति? हजुर,
कास्की, गोर्खा, लुम्बिनी है, चितवन, काठमाडौँ, अनि मनाङ,
कता कता
विदेश जाने मौका चाहिँ पाउनु भएको छैन?
मुस्ताङ
पाउनु भएको जानु भएन हजुर बाहिर?
विदेश गएँ म।
तपाईँ त जानुभयो सबै ग्याङ मिलेर कि मिलिजुली ग्याङ?
ग्याङ त मिले
ग्याङ चाहिँ अब छलफल गर्दैछु त्यो चाहिँ
सम्भव छैन।
ग्याङ पनि जाने हो।
कहाँ जाने त मिलिजुली ग्याङ?
मिलिजुली ग्याङ। अब अमेरिका, अस्ट्रेलिया अब सोच बनाउँदैछ।
थाइल्यान्ड जाने हुन्छ, जाँदाखेरि राम्रो हुन्छ भन्छ नि।
थाइल्यान्ड गएर आइसक्यो म चाहिँ, यहाँ थाइल्यान्ड चाहिँ नजानु।
ए हो, के पाउनुभयो थाइल्यान्डमा?
के पाउने, समुद्र हेर्न पाइयो,
मसाज गर्नु भएन?
मसाज अरूले गरेको देखेर आगयो।
मसाज गर्ने साथी लगेन,
मसाज गर्ने साथी चाहिँ ग्याङ गएन, नत्र त्यही ग्याङले बनाइदिनु हुन्थ्यो।
मसाज गर्ने साथी घरै छोडेर गयो।
घरै छोडेर गयो, पुरै गयो।
ए हो, यति साह्रो पनि नभन्नु न।
भनेर हुँदैन।
हस्, thank you so much, धन्यवाद यहाँहरू सबैजनालाई।